मेरो सरजी यता हुनुहुन्छ, उहाँ नि आउनु भएछ। के को औषधि हुन्छ मम्मी? खोकी लाए? बाफ्रे दाइ त मै राम्री।
सोझी थिइस्, कसरी आँखा झिम्काइहाल्यो, कसरी।
बुढी छोरी सात आठका मान्द्रामा सलङ र मलङ आमै बाबै हुनु।
आमा ल गयौँ, कहिले आउनु काठमाडौँ?
म भोलि पर्सि आउँछु।
भोलि कि पर्सि?
पर्सिको दिन।
पर्सिको दिन आउनु है त।
ल, हस्।
कुरेर बस्छु म।
हस्।
ल।
हस्, हस्।
भुइँसी कि भुइँसीमा नबस्नु।
हस्, हस्।
ल जम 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 जम।
अब घरतिर लाग्यो पञ्चुली पूजा भ्याएर। ऊ हेर, लाली गुराँस देखेर कुदेको मान्छे।
सकिन्छ तर काँडै काँडा।
ल यो ल्याउ नि त, म टिपेर ल्याउँछु।
हो, साडी तान्छ बरु।
बिस्तारै जानु है, बिस्तारै। त्यहाँ काँडा छ, बिस्तारै। औषधिको लागि टिपिरह हामीले चाहिँ लाली गुराँस औषधिको लागि भनेर।
ओहो, बिस्तारै।
बिस्तारै है, बिस्तारै सरजी। ए के को औषधि हुन्छ मम्मी? खोकी लाए?
घाँटी बसेको, गला बसेको हुन्छ।
गला बसेको,
खोकी लागेको हराउँछ, स्वर बसे हराउँछ।
त्यही भएर टिपेको है हामीले चाहिँ।
त्यही भएर टिपेको। त्यो त उनी छ। यो माथिको टिप्नु नसक्ने के टिप्नु त्यहाँ?
यस्तो म त टिपिहाल्छु।
भाँचिन्छ त, भाँचिँदै बिस्तारै जानु फेरि। ल ल, हो त्यसलाई नुङ्गा त छ। अब
बाफ्रे दाइ त।
फुल भाँच्न।
लाली गुराँसको रस ठ्याक्कै मुखमै गए जस्तो छ, कस्तो मिठो भयो।
मिठो हुन्छ। हामी टन्न टन भ्याउ हुन्छ खान्थ्यौँ पहिले पहिले। छैन अब बिस्तारै झर, बिस्तारै बाबु। अब कहाँ ठिक्ने हो कता बिस्तारै।
गुराँसै फुल्यो बनैमा।
असली रमाइलो त त्यहाँ, असली रमाइलो त त्यहाँ भइरहेछ।
कस्तो भएको क्यामेरा।
एउटा दिन्छ मेरो घाँटी खुल्छ म खानु पर्यो।
खै खाऊँ त म नि कसरी लोकल गुराँस।
घाँटी बसेको यो फुल खाने नानी, फुल। यो फुल खाने, यो फुल खाने।
यो फुल कता तलबाट?
तपाउने।
आहा! चैट, चैट, चैट। ल है, ल बजा, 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 बजा। दाइ त चढ्नु भयो माथि। बामारी, म भोलि गइहाल्छु।
बसे राम्ररी। जाम त त्यहाँ पर्ने रहेछ।
मम्मी के खानु भएको?
लाली गुराँस खाएको, घाँटी बसेको, घाँटी दुखेको, स्वर बसेको सबै बिसी हुन्छ यसले।
औषधि?
औषधि हो यो।
भनेको ठिक भयो त, आफूले आफै
मै राम्री, मै मात्र राम्री, मै मात्र सुन्दरी भन्थ्यो कसले।
राम्री छस् भन्नै पर्दैन।
देखाइदे, देखाइदे।
हेलो राम्री मान्छे।
हेलो हेलो राम्री पारू, राम्री पारू, हाम्री पारू।
मम देखाइदिनु गुराँस।
राम्री बनाउने मान्छे।
एउटा अन्डा किन्ने खान्छै भनेर अन्डा नि खाएन अघि।
मम पनि राम्री, छोरी पनि राम्री, जय पनि राम्री, सबै राम्री नै राम्री।
यसमा नि अनि यसलाई अनि यो सोझी यसलाई त बिहे गर्ने भन्दा यो मान्दैन होला जस्तो लाग्थ्यो मलाई। ऊ त सुई सुई ऊ कताबाट कहिले कहिले ठिक्क पाइसकेपछि।
दिदीले पुरै मेरो कहानी सुनाउँदै हुन्छ पछाडि बसेर।
अनि हो त, सोझी थिइस् कस्ती पार्वती कहिले सोझी भन्ने भने न जसले पनि। अनि कसरी आँखा झिम्काइहाल्यो, कसरी
कुरो घाँस त्यो हो क्या।
यस्तो मान्छेले बगाउँछ हो। सानो खोला हामी तर्यौँ।
सानो खोला हामी तर्नु हुँदैन नि, कोही त डर हुन्छ नि, लान्छ त्यसले। यसले यस्तो सोझो मान्छेले
त्यो बगाउने सानो खोला परिन् पारु। कसरी आँखा झिम्क्यायो देखाउ त एकदम।
यसले कसरी
टुइक्क पारेर।
कसरी झिम्काइ कसरी त्यस्तो गरे जस्तो लाग्दैन थियो। आँखा झिम्काइ आँखा सन्काउने सबै गरे के गरेर छोडी यसले। फेरि
Page road. मजा आयो, मजा मजा आयो, मजा।
ओए ओए।
यो दाइजो घुम्यो नघुम्यो, घुम्नुपर्छ। नाम त पन्थ्यो।
घरको एक राउन्ड लगाएर आएर यहाँनिर फेरि पञ्चे बाजा रमाइलो हुँदैछ है।
धेरै रमाइलो भइरहेछ ल।
मेरो मित्रलाई जहाँ पनि हामीले नचाहेर ठगाउनु नसक्ने मेरो मित्र।
पूजा पछिको घरको माहौल यस्तो छ। उतातिर बाजा घन्काइँदैछ, यतातिर भाँडा घन्काइँदैछ, यता चाहिँ भने धमाधम तासुस किचनको कामहरू भने यता साइड यहाँ छेउमा अघि लिएर आएको बोका राँगा बनाउने काम हुँदैछ त्यो सबै।
थोरै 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 थोरै। यहाँ बोको पाक्दैछ। ठुलो खसी।
ठुलो खसी भन्दा नि यो त भैरव, हाम्रो भैरव भन्छ।
भैरव पाक्दैछ यतातिर।
यो त निरोगीले खाने हो।
यतातिर मजाले पाकिसकेपछिको माहौल, सबजना बसेर प्रसाद ग्रहण गर्दै हुनुहुन्छ।
ल यहाँ चाहिँ हाम्रो सुरु भइसक्यो है। सबैजना यहाँ लिँदै हुनुहुन्छ टक्क लाएर। कस्तो रमाइलो देखिएको। मेरो सरजी यता हुनुहुन्छ, उहाँ नि आउनु भइसक्यो प्रसाद लिएर।
अब प्रसाद खाने कार्यक्रम सुरु गरौँ होइन हाम्रो। यहाँ बसौँ न।
बस्नु न। ल साली भेना टक्क लाएर यहाँ सुरु गर्नु भइसक्यो आजको पञ्चौलीको प्रसाद लिँदै।
अघि दिउँसोबाट नाच्दा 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 हामीले आँगनमा एउटा सानोतिनो दुलो बनाइसक्यौँ।
भनेपछि रमाइलो लाग्दैछ तपाईँलाई?
अफकोर्स, तिम्रो जहिले पनि फोटो भिडियोहरूमा मात्रै देखिरहेको हुन्थेँ, योपालि तिम्रो गाउँमा आएर तिम्रो
आफै होइन आएर टक्क दर्शन गरेर
पूजामा गएर
पञ्चौलीमा
खान पाउँदाखेरि पञ्चौली पूजामा गएर साह्रै रमाइलो लाग्यो।
What about you? सधैँ रमाइलो लाग्छ होइन? उहाँको चाहिँ नयाँ हो, न्यू एक्सपिरियन्स हो, अहिलेसम्म यस्तो एटेन्ड गर्नु भएको थिएन पञ्चौली प्रोग्राम चाहिँ। त्यो हालत भएको रहेछ यहाँ कपाल।
हालत होइन, मेरो बेहुली तिमी चन्द्रमा जस्तो चम्केकी छेउ।
चन्द्रमुखी होला नि। त्यो मासु खाँदैन होइन, झोल खान त।
Oh no. कस्तो रहेछ, कस्तो लागिरहेछ?
प्योर टेस्ट आइरहेछ।
गाउँहरूको एकदम प्योर टेस्ट।
यो चाहिँ हामीहरूको पञ्चोली पूजाको, यो यसपालिको पञ्चोली पूजाको अन्तिम बाजा र अन्तिम नाच हामीहरूको।
रमाइलो भयो भन्यो भने हामीलाई पनि खुसी लाग्यो।
ठिकै छ, हजुरहरू चित्त बुझ्नु होला, भन्नु केही छैन मेरो।
माइक चलिरहेछ नि,
माइक अलिकति ब्याट्री कम लो भइरहेछ है।
माइक साट्ने हो, माइक साट्ने।
हजुरहरूको आज नेत्रबाजी खड्काको पञ्चोली एकदम खुसियाली रमाइलो भइरहेछ है।
राम्रो
हामी सम्पूर्ण दाजुभाइको चित्त बुझिया छ है, उहाँहरूको चित्त बुझ्नु पर्यो। उहाँहरूको मन खुसी छ, दिल खुसी छ। हाम्रा छोरी ज्वाइँ चेलाहरू आउनु भएको छन्, अति खुसी लागेको छ मलाई हाम्रा नयाँ ज्वाइँहरू। हजुर ब्याट्री सकिएको छ है हजुर, माइक नगर्नु होला है त। हस् त, हस् त।
ऊ हुन्छ भनेको।
दुईटा कुर्सी त राख्नु।
ए यस्तो पनि त हो। यहाँ चाहिँ हाम्रो बाजा बजाउने मास्टरहरू अब बिदाबारी गर्दै हुनुहुन्छ।
तिमीले पोल्ला नि। ल यसरी दुई हात थपेर गर्नु सबै भान्जा है।
यहाँ घरमुनि मम्मी ड्याडीलाई अगाडि राखेर उहाँहरूले आशिष दिँदै हुनुहुन्छ।
जय बाबाजी सायबले सिंहजीले बात अर्का बर्माको बिदा गर्नु बर्माको छोरा भन्नु तारे भन्ज्याङ चढाउ देउरो साहेबले लासाको सुन भोटाको यही घरभरिको पूर्ण आश्रय जो मनले खताको मलाले मगाउनु बफिकल तपाईँहरूले तप्नु नाट्य नआओस् नहुँदा केस नधरोस् शत्रु जति सबै पछाडि पर्नु मित्र जति सबै अगाडि बढ्नु।
भिडियो गरिदिनु न यो यसरी आओस्।
के कुरा कमी छैन त तपाईँलाई? के कुरा कमी छन् भन्नु त?
होइन,
सम्पूर्ण छन्। यसै गरी सम्पूर्ण होस् मेरो भिनाजुभाइ। अब सुन पनि यहीँ घरिभरि पूर्ण हुन्, देश प्रदेशदेखि लिएर होइन होइन म पनि सुन्नु हो र सबै भरिपूर्ण हुन्।
मैले त नाति अझै पाँच भाइ हुन् भनेको छ।
र अब खै मेरो भान्जा खै र आउनु
भान्जा बुहारी।
यस्ता बाबु सात भाइ हुन्, सात भाइ यो संसार ढाक्नु हो, संसार ढाक्नु सात भाइ छोरा होइन, तिन बहिनी छोरी, सात हातका मान्द्रामा सलङ र मलङ आमै बाबै हुनुहुन् हो, डाँडा काँडा ढाक्नु। ल कसका सन्तान फलानाको सन्तान भनेर जहाँ गए ती मेरै सन्तानका सन्तानै हुन् भने भरिपूर्ण भगवान्ले रसाएको
जति चामलको गेडा त्यति सम्पत्ति दिदीको, भान्जाको, भाउजूको, भिनाजुको होस् भगवान।
अहिले यो नगर आफ्नो जहाँ चामल छ जय होस् श्री भगवती माई। जय फेरि आगो बाबाले ससुराले जाँदाखेरि नाच यार नाच।
यसै गरी हामीहरूको पञ्चोली पूजाको भ्लग पनि यहीँ।
आज सकियो।
साह्रै रमाइलो भयो।
तपाईँको नाम के?
सागर बस्नेत।
सागर बस्नेत?
हजुर।
यो युट्युबतिर हालिदिनु है, लाइक गरिदिनु होला।
हजुर, यो युट्युबमा आउँछ। हस्, हुन्छ। हस्, हस्, हुन्छ। बारू, पञ्चोली पूजा सुसम्पन्न भयो त?
हजुर। यस, एकदम राम्ररी।
अब घरबाट बिदाई भएर यहाँ अगाडिको मन्दिरसम्म आएर
आएर आधी बाटोसम्म आएर पनि हामी नाच्दैछौँ यहाँ बाजा।
हामीहरूले नाचिओरी बाजा बजाएर है। मिलेछ बुवा। ल, धन्यवाद।
रिस नउठ्नु, रिस नगर्नु, बाबुले रिस नउठ्नु है, राम्रो।
कति एउटै आशिक।
सबभन्दा पहिला छोरी हुनु पर्यो नि। हो, होइन, हो कि होइन?
हस्, गोर्ले छोरा, गोर्ले छोरा।
गोर्ले हो। हो नि के? मेरो 83 वर्षको बुढा आशा लाग्छ होला।
हस्, धन्यवाद बुवा। ल, अब गाइजहरूलाई हामीहरू अर्को भ्लगमा भेट्छौँ है त। See you in the next vlog. Bye.